Hello, good morning everyone. अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम ठिकठाकै छु। म चाहिँ आज अनबक्सिङ भिडियो बनाउँदैछु। यो चाहिँ हिजो सामान आएको थियो, यो चाहिँ हिजै आएको थियो। अनि म चाहिँ आज पनि अनबक्सिङ गर्दैछु। यो चाहिँ कस्तो भन्नुहुन्छ होला भन्दाखेरि यो चाहिँ मेरो सानो छोराको विन्टरको यो कपडाहरू हो। अनि यो चाहिँ कहाँबाट हो भन्दाखेरि किन्डर वेयर्स धरानबाट, पुतली लाइन, किन्डर वेयर्स धरान पुतली लाइन। अनि यहाँनिर बिल पठाउनु भएको छ। पहिला बिल हेर्छु ल। बिल चाहिँ यति आएको रहेछ, 17,850। तपाईँहरूलाई म फ्रन्ट गरेर देखाउँछु है त। मेरो बिल चाहिँ यति आएको रहेछ। अनि यो चाहिँ कहाँबाट भन्नुहुन्छ भने किन्डर वेयर्स धरान, धरान 10 पुतली लाइन। ल त म अनबक्सिङ गर्छु है त ल। अनबक्सिङ गर्नु चाहिँ यस्तो हतार हुन्छ नि, मलाई यो हिजै खोलेर हेर्नु मन लागिरहेको थियो, तर भिडियो बनाउनु पर्यो भनेर चाहिँ मैले यो नखोलिराखेको। कसलाई गिफ्ट अनि यस्तो प्याकिङ सामानहरू छिटो खोलेर हेर्नु मन लाग्छ मलाई जस्तै। मलाई चाहिँ एकदम हतार हुन्छ क्या यो फेरि हेर्नुलाई, कस्तो आयो के आयो। अब देख्नु त देखेको होइन, आफूले चुज गरेर अर्डर गरेको, तैपनि अब कस्तो आयो भन्ने हुन्छ नि त, सेम टु सेम आयो कि आएन भन्ने हुन्छ नि त। त्यही भएर चाहिँ हेर्नु हतार छ क्या। हजुरहरूलाई पनि देखाउँछु है त ल। यतापट्टि राख्छु। सुरुमा के रहेछ यो हेर्नु, सयको पठाइदिनु भएछ यो। कस्तो रहेछ यो। ए यहाँ त मैले अर्कै खालको यहाँ देखेको थिएँ त, तर यहाँ त यस्तो, यहाँ त डल्लो डल्लो पो देखेको थिएँ त मैले त, यहाँ त तर कान पो रहेछ त। त्यो नि राम्रो छ। यस्तो खालको कपडा चाहिँ कति न्यानो हुन्छ क्या। मेरो पनि छ यस्तो ज्याकेटहरू दुइटा, एकदम तातो हुन्छ। त्यही भएर चाहिँ मलाई मन पऱ्यो क्या यो। चेन लाउनु सकिनँ, यो एउटा भयो है त ल। अब अर्को देखाउँछु। यो पनि ज्याकेटै हो। यो चाहिँ जिन्सको ज्याकेट। यो चाहिँ कति नम्बरको पठाइदिनु भएछ, 100कै रहेछ यो पनि। यसमा चाहिँ बटम रहेछ है, भित्र चाहिँ यस्तो फर रहेछ, टोपी नै रहेछ। यस्तो मजाको छ नि यो चाहिँ, आनन्दै लाएर आनन्दै बस्नु जस्तै। मलाई नि यस्तो ठुलो मान्छेको आफूलाई लाउनुलाई मन परिरहेछ क्या किन्नुलाई, यस्तो न्यानो क्या। दुईटा भयो। अनि यो चाहिँ प्यान्ट हो। यो चाहिँ कति साइजको पठाइदिनु भएछ, यसको त साइजै देखिन त यहाँभित्र रहेछ। यसको साइज चाहिँ यो चाहिँ 100कै रहेछ, 100कै रहेछ। यसको चाहिँ भित्र फर छ है, यस्तो फर फरवाला। यो चाहिँ मेरो नानीलाई चाहिँ अलिक ठुलै हुन्छ होला, मैले यस्तो फोल्ड गरेर लगाइदिन्छु, फेरि सानो भइहाल्छ नि त बच्चाहरूलाई कति छिटो। त्यही भएर म त ठुल्ठुलो पो किनिदिन्छु त, 2-3 वर्ष हुने गरी क्या। अब यसरी फोल्ड गरेर लगाइदिँदा नि भइहाल्छ, विन्टरभरि त हो, अब खासै ज्यादा लामो विन्टर पनि हुँदैन नि त। त्यही भएर एउटा प्यान्ट क्वार्टरबाट। अनि यो चाहिँ हाइनेक हो, हाइनेक जस्तै स्वेटर। यो चाहिँ यत्तिकै लाउँदा नि मिल्छ। ग्रिनवाला 110को रहेछ यो चाहिँ। यो कस्तो मजाको क्या यो चाहिँ, मलाई चाहिँ यस्तो बुनेकोहरूबाट नि कस्तो राम्रो लाग्छ। पहिले हामी लखनऊमा बस्दा यस्तो दिदीहरूले मेसिनबाट बुन्नुहुन्थ्यो क्या, यस्तो मैले नि दुईवटा बनाउनु लाग्थ्यो, यस्तो मजाको लाग्छ, न्यानो पनि हुन्छ। भित्र अब यसमा यत्तिकै उयो भयो भने भित्र एउटा पातलो केही लायो अनि गर्दा कस्तो तातो भइहाल्छ यो खालको त। अनि अब के छ भन्दाखेरि यो पनि हाइनेकै हो। यो चाहिँ ज्याकेटभित्र लाउँदाखेरि उसको त्यो ज्याकेट पोहोर किनेको मोटो खालको ज्याकेट छ नि त, त्यसमा लाउनको लागि नै हुन्छ। न त यो त यत्तिकै लाउँदा नि राम्रै देखिन्छ होला। यस्तो गरेर यो माथि हाइएस्ट नेक रहेछ नि त, यस्तो हाइएस्टवाला रहेछ नि त, यस्तो गरेर लगाए पनि हुन्छ होला। यो दामी यो पनि। मलाई चाहिँ ज्यादा के भएको वाइटहरू मात्रै मनपर्छ अब चाहिँ, वाइट नत्र यस्तो क्रिम कलर क्या, आँखा त्यस्तैमा गइहाल्छ। अनि यो चाहिँ टोपी हो, यस्तो फर भएको छ, यस्तो दामी छ नि यो क्याप जस्तो टाइपमा। अनि यस्तो गरेर लगाएँ अनि यहाँ बाँधिदियो। हामीलाई पनि हुन्छ क्या हो, यस्तो गरेर हुँदो रहेछ त यो, यस्तो गरेर अलिक हुँदैन रहेछ। कस्तो दामी छ यो, कस्तो दामी दामी थियो क्या। अनि मलाई चाहिँ यो पनि मन पर्यो, अनि मैले चाहिँ यो अर्डर गरेँ। अनि अर्को एउटा छ, अर्को पनि टोपी नै छ, यस्तोबाट छ। यो चाहिँ मेरो ठुलो छोरालाई नै हुन्छ होला। आहा कस्तो सफ्ट, आमा त्यहाँ चाहिँ यस्तो दामी दामी कपडा हुन्छ नि, यस्तो छ क्या भित्र पनि नचिलाउने टाइपमा हालिदिएको रहेछ, यस्तो दामी हो यस्तो टोपी। वाह यस्तो गरेर ल हामी झनै हामीलाई पनि हुन्छ, यस्तो दामी हो। अनि यो चाहिँ सक्स हो, दुई जोडी। यस्तो खालको चाहिँ मैले पहिले नै ऊ सानै हुँदाखेरि पोहोर होइन पराएको साल ऊ सानै थियो, कति मन्थको मात्रै थियो, यस्तो खालको मगाइदिएको थिएँ क्या सक्स। यस्तो दामी लागेर दिदीलाई यस्तो ल्याउनु न मैले चाहिँ भनेको भनेकै थिएँ क्या। अनि यसपालि चाहिँ ल्याउनु भएछ। अनि ए कस्तो दामी यो एक पिस भयो, अनि यो एक पिस, तर अलिकति डिफ्रेन्ट रहेछ यस्तो बुट्टामा, यो चाहिँ सेम छ। यो चाहिँ अब छिटो मैला भइहाल्छ नि त, यो चाहिँ त्यति मैला हुँदैन, देखिँदैन भए पनि। अनि अब के छ भन्दाखेरि ए अब लेगिन्स रहेछ है, ट्राउजर जस्तो टाइपमा, तर बन्द पो रहेछ त, खोलेर देखाउँछु ल तपाईँहरूलाई। यहीँ सक्स एट्याच भएको भित्र लगाइदिनको लागि के यो कलरमा, अनि अर्को यो कलरमा छ, सेम हो यो, सेमै यो मात्रै एट्याच भएको, सक्स एट्याच भएको। अब अरू के छ भन्दाखेरि लास्ट यो रहेछ बोतल। यो बोतल चाहिँ यस्तो डह्रो हुन्छ नि, मैले अस्ति नै ल्याउनु मलाई मन लागिरहेको थियो, तर यो अलिक महँगो पर्छ नि त, त्यही भएर मैले ल्याएको थिइनँ। यो डक्टर बन्सको हो, यस्तो यो दामी हुन्छ नि। हजुरहरूलाई म यता उयो फ्रन्ट गरेर देखाउँछु ल यो बोतल। ए यो डक्टर बन्सको हो, यस्तो दामी हुन्छ यो बोतल, यस्तो डह्रो हुन्छ। फेरि मेरो नानीले चाहिँ यस्तोमा चुस्ने बानी भएर होला कि उसलाई यस्तै बोतलहरू मात्रै चाहिन्छ क्या, अनि बोकेर हिँड्नु पनि सजिलो हुन्छ नि त यो खालको। त्यही भएर चाहिँ मैले फेरि यो अर्डर गरेको। अस्ति चाहिँ एउटा मगाएको थिएँ, योभन्दा अलिक सस्तो टाइपमा, त्यसको चाहिँ यस्तो बिर्को फुटिहाल्यो नि त झरेर। अनि तर बोतल त कस्तो डह्रो छ, जति पछाडि पनि केही हुँदैन, बिर्को चाहिँ अलिक त्यसको चाहिँ कच्चा रहेछ। यो दामी छ। मेरो बच्चाको सामान चाहिँ यति भयो। कति पिस भयो? एक पिस, दुई पिस ज्याकेट, एक पिस, दुई पिस, योसँग दुई, तिन, यो हाइनेकसँग चार, अनि यो पनि यो प्यान्टसँग 5, अनि टोपी दुईवटा 5, 6, 7, 8, 9, 10, 11 पिस, योसँग 12। ल यति भयो मेरो सानो छोराको विन्टरको लुगाहरू।
अनि म चाहिँ जहिले के कपडाहरू एकैचोटि अर्डर गरिदिन्छु क्या, किनभने उहाँहरूले एकैचोटि अर्डर गर्दा नै मिलाएर नै ल्याइदिनुहुन्छ नि त। अनि त्यही भएर म चाहिँ एकैचोटि गर्छु। यति भयो एकैचोटि यो सालको लागि मैले यति, अब मैले उसलाई किन्दिनँ, पोहोरको पनि छ त्यो चाहिँ अलिक ठुल्ठुलै किनिदिन्छु नि त म, पोहोरको नै हुन्छ उसलाई यस सालसम्म। अनि यति किनिदिएँ। अनि मेरो ठुलो छोराको लागि चाहिँ मैले अब उसलाई त खासै चाहिँदैन क्या, ऊ स्कुल गइहाल्छ, अब फेरि खासै जाने काम पनि पर्दैन, यताउति स्कुल लागिरहेको हुन्छ। अनि त्यही भएर कहिलेकाहीँ जाँदा उसलाई त्यति ज्यादा बेसी कपडाहरू पर्दैन। फेरि बढ्ने उमेरमा ज्यादा किन भने पनि छिट्टो सानो भइहाल्छ क्या, ऊ फेरि त्यस्तै खालको टाइपको छ नि त, अलिक ठुलो टाइपको, जिउहरू ठुलो टाइपको अनि हेल्दी टाइपको छ क्या ठुलो चाहिँ। अनि उसलाई चाहिँ मैले अहिले अर्डर गरेको छुइनँ, भोलि पर्सि किन्यो भने एक दुईवटा किनिदिन्छु, भइहाल्छ। अनि उता अब 9 कम्प्लिट भएर 10मा रनिङ छ नि त, ठुलै भइसक्यो नि त ठुलो चाहिँ। त्यही भएर ल ल साथीहरू, हजुरहरूलाई मन पर्यो भने यो चाहिँ मेरो साथीको दोकान हो, मेरो के अरे मेरो साथीको यो स्टोर छ नि त धरानमा पुतली लाइनमा, त्यही भएर हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ है त। अनि यहाँनिर भिडियो बनाउँदाखेरि क्या यति बेसी हल्ला आउँदैछ, ड्याङ ड्याङ र ढुङढुङ, यो चाहिँ के भएर भन्नुहुन्छ भने यहाँनिर हाम्रो छिमेकीको घर बनिँदैछ नि त, त्यही भएर ड्याङ ड्याङ ढुङढुङ आवाज आइरहेछ, माइन्ड नगर्नु होला। अनि हजुरहरूले बच्चाहरूको कपडाहरू किन्नु छ भने यहाँबाट किन्न सक्नुहुनेछ। अनि यो चाहिँ इन्स्टामा पनि एड गर्न सक्नुहुन्छ, अनि फेसबुक इन्स्टा दुइटैबाट हुन्छ। अनि हजुरहरूले अर्डर गर्नुहोला। यहाँ चाहिँ एकदम दामी दामी कपडाहरू पाउँछ बच्चाहरूको लागि चाहिँ। हजुरहरूलाई बच्चाहरूको कपडाहरू चाहिएको छ भने यहाँबाट अर्डर गर्न सक्नुहुनेछ, डाइरेक्ट कल गर्न सक्नुहुनेछ, नत्र फेसबुक इन्स्टा टिकटक सबैबाट कन्ट्याक्ट गर्न सक्नुहुनेछ। ए मेरो सानो छोरा चाहिँ यहाँ छ, उसले चाहिँ भिडियो बनाउन दिँदैन र मैले मोबाइल हेर्न दिइरहेको थिएँ क्या एकछिन। अनि यो कसको नाना हो सानो? मेरो भन्नु न। सानोको हो नि, यति धेरै सपिङ गरेको, ममाले सपिङ गरिदिनु भयो नि यति धेरै। अनि यो बोतल हो नि, कसैले खान्छ सानोले यसबाट? अब कसैले खानुहुन्छ? गर्नुहुन्छ नि, यामी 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 हुन्छ नि। ल ल आजलाई अब यति नै साथीहरू, मन परेमा भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye, see you next video, bye bye गरिदिनु न।